छौँ। हामी सबैलाई सहायता गर्नुहोस्। हाम्रो सेवा सङ्गति तपाईँको हातमा राख्छौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामी तपाईँलाई होसन्ना जय जयकार गर्दछौँ। तपाईँलाई यरूशलेममा त्यतिखेर तपाईँलाई स्वागत गरेका थिए, त्यति मात्र होइन, आज हरेक हामीले हाम्रो हृदयमा तपाईँलाई स्वागत गरेका छौँ र आज हामी गाउँदै तपाईँको महिमा गर्दै आजको सङ्गतिलाई हामी सुरु गर्छौँ। धन्यवाद दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। ल हुन्छ, हामी भजन गाउँदै हामी अगाडि बढ्नेछौँ। ल सबैले अलिक साह्रो साह्रो गाउने।
हालेलुया।
ल आउने, आफ्नो आफ्नो ठाउँमा बस, आफ्नो आफ्नो ठाउँमा ल, आफ्नो आफ्नो ठाउँमा, ल आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो ठाउँमा बस।
हालेलुया। परमेश्वरको महिमा होस्। हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। र आजको यस पार सन्डेमा
दाइ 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 आउनु यता।
परमेश्वरको भवनमा आइकन उहाँलाई उचाल्न हामी सकेका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, हामीहरू आजको सुरुको प्रार्थना गर्नेछौँ। हालेलुया। दयालु जीवित परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामीलाई हप्ता दिनभरिमा तपाईँ प्रभुले तपाईँको शान्ति र सुरक्षामा हामीलाई राख्नुभएको छ। परमेश्वर पिता, सबै परमेश्वर हाम्रो दुःख सुखमा, हाम्रो हाँसो रोदनमा प्रभु तपाईँ हाम्रो साथमा उभिनु भएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। औ परमेश्वर पिता, हामीले चढाएको प्रार्थना अन्तर्भित्री प्रभुले सुनिकन प्रभु जवाफ दिनुभएको छ। प्रभु तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। परमेश्वर पिता, यसरी प्रार्थना गर्छ, आज कतिपय मानिसहरू औ प्रभु बिमारीको कारणले गर्दाखेरि मण्डलीमा जान सक्नुभएको छैन। म प्रार्थना गर्दछु प्रभु तपाईँको औ प्रभु उपस्थिति, तपाईँको छुवाई बिरामीहरूमाथि राख्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। येशू प्रभु, यस रमाइलो दिनमा आज कति साथीहरू कामको कारणले गर्दाखेरि औ प्रभु बिमारको कारणले गर्दाखेरि मण्डलीमा आउनुभएको छैन। म प्रार्थना गर्दछु उहाँहरूको काममा तपाईँ प्रभुले आशिष दिनुहोस् र परमेश्वर पिता औ प्रभु आउँदा दिनहरूमा तपाईँ परमेश्वरलाई पहिलो स्थान दिइकन औ प्रभु मण्डलीमा आउन सक्नुभएको होस् भनी प्रार्थना गर्दछौँ। येशू प्रभु प्रार्थना गर्दछौँ यस देशको लागि। परमेश्वर पिता प्रभु यस देशमा तपाईँ प्रभुले काम गर्दै ल्याउनु भएको छ। म प्रार्थना गर्दछु यस देशका राष्ट्रपतिको लागि, यस देशका मन्त्रीमण्डलहरूको लागि प्रार्थना गर्दछु। प्रभु तपाईँ परमेश्वरले डोर्याउनुहोस्, तपाईँ परमेश्वरको ज्ञान बुद्धि उहाँहरूलाई दिनुहोस् यस देशमा चलाउनुको लागि। परमेश्वर पिता तपाईँ प्रभुलाई धन्यवाद दिन्छु। भुटान देशको लागि प्रार्थना गर्दछु, नेपाल देशको लागि प्रार्थना गर्दछु, इन्डियाको लागि प्रार्थना गर्दछु। परमेश्वर पिता जहाँ जहाँ तपाईँको छोराछोरी रहनुभएको छ त्यहाँ तपाईँ उपस्थित हुनुहोस्। कतिपय परमेश्वर पिता औ प्रभु सतावटहरू आइरहेको हामी देखेका छौँ। औ परमेश्वर पिता सबैजना औ परमेश्वर पिता सतावट आए तापनि प्रभु तपाईँमा हामी सबैजना रमाउन सकेका हौँ। किनभने प्रभु परमेश्वर पिता तपाईँ परमेश्वरले हामीलाई यस संसारमा औ प्रभु यस संसारमा रहेको तपाईँको महिमा गर्न राख्नुभएको हो र हामीलाई प्रभु अनन्त राज्यको भागीदारी हामीलाई बनाउनु भएको छ। परमेश्वर पिता तपाईँ प्रभुलाई धन्यवाद दिँदछु। औ परमेश्वर पिता यहाँ जति पनि हामी यहाँ उपस्थित भएका छौँ प्रभु तपाईँको उपस्थिति यहाँ रहेको होस् र प्रार्थना गर्दछु प्रभु कुनै पनि अन्धकारको शक्तिले औ प्रभु यहाँ हामीलाई चलाउन पाउँदैन, तर परमेश्वर पिता तपाईँको उपस्थितिको माझ यस ठाउँमा रहेको होस् भनी प्रार्थना गर्दछु। पवित्र आत्माले हरेक व्यक्तिको हृदयमा बोल्नुहोस्। पवित्र आत्मा यस मण्डलीमा आइकन हामीलाई चलाउनुहोस् भनी प्रार्थना गर्दछु। येशू प्रभु परमेश्वर प्रार्थना गर्छु, क्वायरमा रहेका यी भाइ बहिनीहरूलाई प्रार्थना गर्छु, तपाईँको आत्माले चलाउनुहोस् भनी प्रार्थना गर्दछु। येशू प्रभु परमेश्वर पिता सबै बिन्ती नि प्रार्थना माग्दछु उद्धार गर्ने प्रेम येशू ख्रीष्टको नाउँमा, आमेन। हामीहरू अपोस्टोलिक क्रिड हामी पढ्नेछौँ। प्रेरितहरूको विश्वासको सार हामी स्लाइडमा हेरेर हामी पढ्नेछौँ। हामी सबैजना एकछिन उठ्नेछौँ र यसलाई हामी पढ्नेछौँ है। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूलाई न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हामी बस्न सक्छौँ। हामी सबैजना मिलेर प्रभुमा सधैँ आनन्द गर भन्दै हामी आजको सङ्गति हामी सुरु गर्नेछौँ है। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। आनन्द, आनन्द, फेरि पनि भन्दछु। आनन्द, आनन्द, सारा मन प्राण आत्माले परमेश्वरको महिमा हामी गर्नुपर्दछ। हामीहरू गाउनेछौँ, मेरो जीवन तपाईँमा छ। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा, तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। My life is in you, Lord, my strength is in you, Lord, my hope is in you, Lord, in you, it's in you. My life is in you, Lord, my strength is in you, Lord, my hope is in you, Lord, in you, it's in you. I will praise you with all of my life. I will praise you with all of my strength, with all of my life, with all of my strength, all of my hope is in you. My life is in you, Lord, my strength is in you, Lord, my hope is in you, Lord, in you, it's in you. My life is in you, Lord, my strength is in you, Lord, my hope is in you, Lord, in you, it's in you, it's in you. परमेश्वरको महिमा होस्। उहाँको नाउँ, येशूको नाउँ सारा संसारमा छ र उहाँले हामीलाई यो संसारमा पापबाट छुटकारा दिन आउनुभयो र सबैलाई उद्धार गर्न आउनुभयो। आउनुहोस्, हामीहरू येशूको नाम छ सारा संसारमा हामी गाउनेछौँ।
हालेलुया, परमेश्वरको महिमा भएको होस्। हामीहरू लगत्तै स्तुति, प्रशंसा अनि आराधनाको भागमा आएका छौँ र सुरुदेखि नै हामीले परमेश्वरलाई स्तुति, प्रशंसा, महिमा चढाउँदै आएको छौँ र अहिले विशेष हामीहरू उहाँलाई अझै उचाल्न गइरहेको छौँ र हाम्रो माझमा भजन सङ्ग्रहको पाठ लिएर सानो भाइ आउँदै हुनुहुन्छ। I want to welcome you. You come front and you read.
Jai Masih, everyone. Today I will read Psalms 118 to 19 to verse 29. Open for me the gates where the righteousness enter, and I will go and thank the Lord. These gates lead to the presence of the Lord, and godly enter there. Thank you for answering my prayer and giving me victory. The stone that the builders rejected has now become the cornerstone. This is the Lord's doing, and it's wonderful to see. This is the day the Lord has made. We will rejoice and be glad in it. Please, Lord, please save us. Please. Lord, please give us success. Bless the one who comes in the name of the Lord. We bless you from the house of the Lord. The Lord is God, shining upon us. Take the sacrifice and bind it with cords on the altar. You are my God, and I will praise you. You are my God, and I will exalt you. Give thanks to the Lord, for he is good. His faithful love endures forever.
Thank you. म यसलाई नेपालीमा पढ्न गइरहेछु, तर मेरो चस्मा चाहिन्छ। बाबुले भजन सङ्ग्रह 118को 19देखि 29 पदमा पढेको छ। लेखेको छ, मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदिनुहोस्, तीभित्र प्रवेश गरेर म परमप्रभुमा धन्यवाद चढाउनेछु। परमप्रभुको ढोका यही हो, भक्तहरू यसभित्र प्रवेश गर्दछन्। तपाईँले दिनुभएका प्रार्थनाहरूका उत्तरका निम्ति म तपाईँलाई धन्यवाद दिनेछु। तपाईँ मेरो उद्धार हुनुभएको छ। जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिरढुङ्गो बन्यो अनि परमप्रभुबाट भएको, अनि यो परमप्रभुबाट भएको हो, अनि हाम्रा दृष्टिमा आश्चर्यमय छन्। आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाउँ। हे परमप्रभु, हामीलाई बचाउनुहोस्। हे परमप्रभु, हामीलाई सफलता दिनुहोस्। परमप्रभुको नाउँमा आउने धन्यको हो। परमप्रभुको भवनबाट हामी तिमीहरूलाई आशीर्वाद दिन्छौँ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँले हामीमाथि आफ्नो प्रकाश चम्कन दिनुभएको छ। हातमा स्याउला लिएर शोभायात्रामा वेदीका सिंहहरूसम्म हर्षसाथ गाऊ। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँमा धन्यवाद चढाउनेछु। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँलाई उच्च पार्नेछु। परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ। र यहाँ 24 पदमा लेखेको छ, आजको दिन परमप्रभुले सृजनु भएको, यसैमा हामी आनन्दित हौँ है। अनि आउनुहोस्, हामीहरू सबैजना आनन्दित हुँदै हामी फेरि होसन्ना होसन्ना हामी गाउनेछौँ। यति बेला हाम्रो माझमा सानो सानो बालबालिकाहरू पछाडि जानुहुन्छ अनि हाम्रो नानीहरूले यो पाम सन्डेको दिनमा जसरी अघि हामी उत्साहित भएका थियौँ, त्यसरी नै नानीहरू आउनुहुँदछ। र म के बिन्ती गर्छु भने आज अलिकति फरक प्रकारले हामी गाउनेछौँ।
जबसम्म हाम्रो नानीहरू आइपुग्दैनन् हामी बसिरहन्छौँ, नानीहरू उत्साहित हुँदै आउँछौँ।
Yeah, that's why. I'm sorry. No, it's okay. I played it down. I'll try to put it down.
हामी बस्नेछौँ र नानीहरू आउँदै गर्दाखेरि चाहिँ हामी उठ्नेछौँ है।
Okay.
हामी गाउँ है।
Okay.
परमेश्वरलाई महिमा भएको होस्। Thank you guys. Thank you. राजाहरूका राजा, दुनियाँका बादशाह को हुनुहुन्छ? येशू हुनुहुँदछ। उहाँलाई हामी जय जयकार प्रशंसा हामी चढाउनेछौँ र हाम्रो खुट्टामा हामी उभिनेछौँ र परमेश्वरलाई फेरि हामी महिमा दिनेछौँ।
हालेलुया। परमेश्वर पिता, तपाईँ परमेश्वरलाई हामी धन्यको भन्दछौँ। तपाईँ राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, सनातनदेखि सनातनसम्म रहने प्रभु तपाईँ एकमात्र जीवित प्रभु हुनुहुँदछ। ओ प्रभु, तपाईँ हाम्रो प्रार्थना सुन्ने, हाम्रो पुकार सुन्ने येशू प्रभु हुनुहुँदछ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। येशू प्रभु परमेश्वर पिता, तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ, सारा सृष्टिका मालिक, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान प्रभु हुनुहुन्छ, जसले परमेश्वर पिता आफ्नो सन्तानहरूको वास्ता गर्नुहुँदछ, आफ्नो सन्तानहरूलाई प्रभु तपाईँ प्रभुमा डोर्याउनु हुँदछ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। ओ परमेश्वर पिता, आजको यस पाम सन्डेको दिनमा प्रभु तपाईँ यरूशलेममा जानुभएको छ। येशू प्रभु परमेश्वर पिता, यरूशलेममा जाँदै गर्दाखेरि प्रभु आज करको आउने हप्ता प्रभु तपाईँलाई प्रभु मानिसहरूले क्रुसमा टाँगिरहेका हुन्छन्। प्रभु परमेश्वर पिता, प्रभु तपाईँ हाम्रो निम्ति क्रुसमा टाँगिनुभयो। ओ प्रभु, हामीलाई छुटकारा दिनको लागि, हामीलाई सबै अधर्मबाट बचाउनको लागि प्रभु तपाईँ क्रुसमा टाँगिनुभयो। त्यो श्रापित क्रुसमा टाँगिनुभयो। ओ प्रभु परमेश्वर पिता, पापै नचिन्ने व्यक्तिले प्रभु तपाईँ ओ प्रभु हाम्रो पाप बोकेर प्रभु तपाईँ क्रुसमा टाँगिनुभयो र हामीलाई प्रभु सबै ओ प्रभु अन्धकारको शक्तिबाट बचाउनु भएको छ। प्रभु तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछु। तपाईँ प्रभुले हाम्रो सबै पीडाहरू बोक्नु भएको छ। हामीलाई छुटकारा दिनको लागि प्रभु तपाईँ संसारमा आउनुभयो। धन्यवाद चढाउँछु परमेश्वर पिता, तपाईँले गर्नुभएको त्यो प्रेम, त्यो अनुग्रहको लागि तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। र तपाईँको ओ प्रभु नजिकमा हामी आउँदछौँ, तपाईँको वेदीमा हामी आउँदछौँ परमेश्वर पिता, र तपाईँ प्रभुलाई हृदय भेटीहरू हामी तपाईँ प्रभुलाई चढाउँदछौँ। हालेलुया। तपाईँको नामलाई धन्यका भन्दछु। स्तुति होस्, स्तुति होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
जीवन प्रभु तपाईँमा अर्पेको छु प्रभु। तपाईँ परमेश्वरले हामीलाई तपाईँको बाटोमा हामीलाई डोराउँदै ल्याउनु भएको छ प्रभु। तपाईँ परमेश्वरलाई सधैँ प्रशंसा गर्दछौँ, सधैँ प्रशंसा गर्दछौँ, सधैँ आराधना गर्दछौँ। हाम्रो प्राण, आत्मा, शरीरले, तन, मन, धनले तपाईँको प्रशंसा र महिमा गर्दछौँ। हालेलुया। स्तुति। प्रशंसा हो रहोस् ईश्वरको, कति महान, कति महान। प्रशंसा हो रहोस् ईश्वरको, कति महान, कति महान। Then sing my soul, my Savior God, to thee. How great thou art, how great thou art. Then sing my soul, my Savior God, to thee. How great thou art, how great thou art. Hallelujah. प्रभु तपाईँको प्रेम कति महान छ प्रभु। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। त्यो नाप्नै नसक्ने गरी वर्णन गर्नै नसक्ने प्रेम तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। येशू प्रभु तपाईँ परमेश्वरलाई धन्यको भन्दछु। ओ हालेलुया। पिता परमेश्वर तपाईँ हाम्रो माझमा हुनुभएको छ, पवित्र आत्मा हाम्रो माझमा हुनुभएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। ओ परमेश्वर पिता, सधैँ तपाईँको प्रशंसा, सधैँ तपाईँको आराधना हामी गरिरहन सकौँ। परमेश्वर पिता, तपाईँ प्रभुले हामीलाई डोर्याउनु भएको होस्। अन्धकारको शक्तिबाट प्रभु तपाईँ प्रभुले हामीलाई अलग गर्नुहोस् र परमेश्वर पिता सास रहन्जेल तपाईँको प्रशंसा हामी गर्न सकेको हो भन्ने प्रार्थना गर्दछु। किनभने प्रभु तपाईँ परमेश्वरले हाम्रो जीवनबाट केही पनि कुरा चाहनु भएन, केवल आराधनाको भेटी तपाईँ प्रभुले चाहनुभयो। प्रभु हामी हरेकको जीवनबाट, हाम्रो कामहरूबाट, हाम्रो सोचाइहरूबाट, हाम्रो बोली वचनहरूबाट, हरेक कुराहरूबाट प्रभु तपाईँको आराधना हामी गर्नुपर्दछ। प्रभु हामी तपाईँ प्रभुलाई सधैँ आराधना गरिरहन सकौँ भन्ने प्रार्थना गर्दछु। येशू प्रभु धन्यवाद चढाउँछु। प्रभु पवित्र आत्माले हामीलाई डोर्याउनु भएको लागि धन्यवाद दिन्छु। सबै बिन्ती नि प्रार्थना माग्छु येशू ख्रीष्टको नाममा, आमेन। हामी बस्न सक्छौँ। अब हामी भेटीको भागमा आएको छौँ। I want to welcome one of our girl to pray for the offering. हामी भेटीको लागि हामी प्रार्थना गर्नेछौँ।
जय मसीह सबैलाई। आज म भेटीको अनुसार प्रार्थना गर्दैछु। मसँग आँखा बन्द गरी प्रार्थना गर्नुहोला। धन्यवाद परमेश्वर, तपाईँ आजको सुन्दर दिन हामीलाई दिनुभयो। तपाईँको सुरक्षाको निम्ति धन्यवाद। म आज भेटीको प्रार्थना गर्दैछु। आज जतिजना छोराछोरी तपाईँले वचन अनुसार ल्याएको भेटी तपाईँको वेदीमा चढाउँछु। आज तपाईँको राज्य ल्याउने नल्याउने दुवै हातहरू तपाईँ स्वर्गीय आशिष दिनुभएको होस्। And God, I pray over our Sunday service today. I pray that there be no disturbance, and I pray that you reach the right person who needs to hear what you will reach through your words, God. I also pray over our ride back home. I pray that everyone gets home safely, and I pray over this week that you guide us and give us strength, protection, glory, God, everything that we need in you, God. I pray that you always be with us, and may you bless the people who needs to hear. May you Guide the people who need to with you, God, and call upon the people who need you, God. Thank you for everything that you have done for us, God. And I put all our problems and struggles in your name, and I ask for mercy. In your holy name we pray. Amen.
Thank you.
लिनुहोस् दान, अर्पण लिनुहोस् मन, चढाउँछौ लिनुहोस् दान, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् दान, अर्पण लिनुहोस् मन, चढाउँछौ लिनुहोस् दान, पिता तपाईँकै हो, तपाईँकै हो। महिमा महिमा परम प्रभुलाई, महिमा महिमा परम प्रभुलाई। हृदय भेटी जिउँदो बलिदान, हृदय भेटी जिउँदो बलिदान, समर्पित होस् जीवन जीवित येशूलाई, समर्पित होस् जीवन जीवित येशूलाई। विजय विजय परम प्रभुलाई, विजय विजय परम प्रभुलाई। हृदय भेटी जिउँदो बलिदान, हृदय भेटी जिउँदो बलिदान, समर्पित होस् जीवन जीवित येशूलाई, समर्पित होस् जीवन जीवित येशूलाई। लिनुहोस् दान, अर्पण लिनुहोस् मन, चढाउँछौ लिनुहोस् दान, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् दान, अर्पण लिनुहोस् मन, चढाउँछौ लिनुहोस् दान, पिता तपाईँकै हो, तपाईँकै हो।
हाम्रो माझमा यदि कोही नयाँ हुनुहुन्छ भने हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। Anybody you are new today? Okay, हुन्छ, हामीहरू सबै पुरानै छौँ र अहिले हामीहरू कृति, अहिले हामीहरू नानीहरूको भिडियो हेर्नेछौँ, बच्चाहरूको।
God's Story, Palm Sunday. So part of God's story happened on a day we call Palm Sunday, and it begins like this. Remember how God sent his son Jesus to rescue us? Well, not everybody believed that Jesus was really God's son and the rescuer, but the ones who did believe in him did something pretty cool on Palm Sunday. It started just like any other day for Jesus. He was heading into Jerusalem with his disciples.
But before they got there, Jesus did something surprising. He stopped and sent two of his disciples to go get a young donkey from a nearby village. He even told them exactly where the owner had last tied it up. They weren't sure why he needed the donkey, but they obeyed him. Kids, would you be willing to obey Jesus even if he asked you to do something you didn't understand? Anyway, when the disciples got back with the donkey, they threw their coats on its back like a saddle, and Jesus climbed up. Pretty soon, the disciples saw why Jesus needed it. See, crowds of people came to the road and started laying coats and tree branches to make a path for Jesus. When this happened, many people recognized that Jesus was a king. Only kings came into a city like this. So Jesus rode the donkey like he was a one-man parade. And the crowds praised Jesus by yelling things like, "Blessed is the King who comes in the name of the Lord, and peace in heaven and glory in the highest," because they believed Jesus was the rescuer. But remember how some people didn't believe Jesus was God's son? Well, they told Jesus to make everybody stop yelling. They didn't think Jesus deserved to be treated like a king. You know what Jesus said? He told them, if they keep quiet, the rocks will cry out. Well, the people who didn't believe in Jesus didn't like thinking about people or rocks praising him. And that made Jesus sad. He actually started crying. And not just crying, weeping. Here, the people were standing next to the rescuer they've been wanting and waiting for their whole lives, and they were missing it. But even though Jesus cried, Palm Sunday isn't a sad story. Easter is all about Jesus' amazing rescue, and Palm Sunday is a reminder of just how special that rescue is and how much Jesus loves everyone. And that's the story of Palm Sunday. So in case you missed it, here's the quick version. Jesus was traveling. He sent his disciples to get a donkey. People spread coats and branches on the road. They praised Jesus. Some people didn't recognize that he was the king. That made Jesus sad. He had come to rescue them. A few days later, he would show just how much he loves us. And that's a part of God's story.
Thank you very much. अब सन्डे स्कुलको नानीहरू जाने बेला भयो र नानीहरू जाँदै गर्दाखेरि हाम्रो माझमा वचनको लागि प्रार्थना लिएर आउँदै हुनुहुन्छ कृति राई। म यो टाइम चाहिँ कृतिलाई म दिँदछु।
Dear Heavenly Father, as we gather here, Lord, pray for everyone here and just bless us. And as we pray for the sermon and the word today, Lord, I pray for the listeners and hope that they just not just listen, but hear your word, and not just hear your word, but feel. And as you feel your word, just not just in this church, but also take it home with you, Lord. Lord, I pray for guidance and just hope that you all take the word and spread it, Lord. Lord, I pray in your holy, righteous name. Amen.
Amen, thank you. हुन्छ, आजको वक्ता पास्टर बासुलाई बोलाउँछु। खै त।
The journey to Jerusalem, the disciples' assignment, the borrowed donkey, the arrival of Jesus. This is Palm Sunday. The crowded streets, the cloaks and branches, the singing children, the shouts of praise. This is Palm Sunday. The people's questions, the prophecies fulfilled, the triumphal entry. Hosanna to the Son of David. Hosanna in the highest heaven. This is Palm Sunday. The way of the donkey, the way of humility, the way of Jesus, the King of Kings. This is Palm Sunday.
Hallelujah, praise the Lord.
सबैजनाले यसो गरौँ अब, हालेलुया। अलिक मजाले, आज हालेलुया कम भनिएको छ, एकपल्ट हालेलुया भनौँ त। हालेलुया, होसन्ना। एकदम प्रभुलाई धन्यवाद होस्। पाम सन्डे हुन त मैले पाम सन्डेको म्यासेज ल्याएको छैन, नेक्स्ट विक चाहिँ हामी इस्टर सन्डेको नै गर्छौँ। हाम्रो पिल्लरहरू सकिन लागेको छ, आज एउटा अनि लास्टमा अर्को एउटा गर्छौँ, अनि हाम्रो पिल्लर पनि सकिन्छ। 6वटा हप्ता हुन्छ, 7 हप्ता हुन्छ कन्टिन्यू। र नेक्स्ट विक हामी इस्टर सन्डेको म्यासेज गर्छौँ, एउटा पिल्लर रहन्छ टिचिङको सिलसिलामा। अनि 27 नेक्स्टभन्दा अर्कोमा चाहिँ हाम्रो स्पेसल कार्यक्रम छ। यहाँ सङ्गति सक्ने बित्तिकै हिँड्ने टाइपको होइन, पटलक प्लस दिनभरि सेसन हुन्छ, दिनभरि होइन दुई तिनवटा सेसन हुन्छ, चर्च सर्ट हुन्छ, क्लास अलिक धेर हुन्छ। हाम्रो बिचमा वक्ताहरू आउनुहुन्छ दुई तिनजना, उहाँहरूले वचनहरू बाँड्नुहुन्छ। एकदमै एक्साइटेड भएर आउनुपर्छ 27 तारिकको लागि चाहिँ। पछि नोटिस आउँछ यहाँ हुन्छ। पाम सन्डेको भिडियो हामीले छोटो हेऱ्यौँ, अनि बच्चाहरूले जानी नजानिकन पनि जोरदारसँग आज गरेको थियो। एकदमै परमेश्वरलाई धन्यवाद होस्। करुणालाई सानो खालको ताली बजाएर नानीहरूलाई सहित हुन्छ। अनि हाम्रो बिचमा हाम्रो भाइ उठिदिनुहोस् त भाइ, उहाँले चाहिँ फलफुल लिएर आउनुभएको छ आज नयाँ वर्ष पनि, नेपाली नयाँ वर्ष भनेर बाहिर। अनि सबैजनाले अहिले खाइदिनु होला। हुन्छ, बसिदिनुहोस्। टकोमाबाट आउनुभएको। अनि त्यति मात्र होइन, अर्को के छ भनेदेखि हाम्रो बिचमा यो एकदमै राम्रो ड्रेस लगाएर चाहिँ आज नानीहरूले वर्सिप गरेको थियो। त्यो ड्रेसमा धेरै मेहनत गर्ने हाम्रो दुईजना कि तिनजना हो, दुईजना उठिदिनुहोस् त, को हुनुहुन्छ, कता हो, खोइ यसो उठिदिनुहोस् न दुईजना चाहिँ। ल उहाँहरूलाई ताली बजाएर धन्यवाद। हुन्छ, धन्यवाद। किनभने सानो सानो कुराले मानिसलाई इन्करेज हुन्छ। कति राम्रो ड्रेस छान्नुभएछ उहाँहरूले। त्यो छान्न पनि सियोन जस्ताहरूलाई छनाउनु पर्ने त्यति सजिलो चाहिँ थिएन। म चाहिँ सक्दिनँ, मैले जे किन्छु त्यो लाउनु, नभए नलाउनु भन्ने थियो होला। फोनमा यता र उता कुरा गरेको गरे देख्दाखेरि नै मलाई त अचम्म भइसकेको थियो। तर पनि जे होस् उहाँहरूले गर्नुभयो, एकदम परमेश्वरलाई धन्यवाद होस्। कति राम्रो देखिएको थियो। आज पाम सन्डेको दिन प्रभु येशू यरूशलेम प्रवेश गर्नुभएको। हामीले यसो सुन्दाखेरि प्रभु यरूशलेम जानुभएको भन्दाखेरि त्यति साह्रो हामीलाई क्याच गर्दैन क्या दिमागले। प्रभु कता हुनुहुन्थ्यो कुनी यरूशलेम जानुभएछ भन्ने मात्रै हामीले बुझ्छौँ, तर त्योभन्दा एकदमै धेरै ठुलो कुरा छ त्यहाँनिर। त्यो पाम सन्डेको बारेमा हेर्दा एकदमै धेरै कुरा छ। प्रभु येशू चाहिँ गालिलको मान्छे, गालिलदेखि चाहिँ उहाँ हिँड्दै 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 आएर चाहिँ जैतुन डाँडाबाट अनि यरूशलेम प्रवेश गर्नुभएको, त्यसको उद्देश्य छ त्यहाँ, त्यसको एउटा लक्ष्य छ, त्यहाँनिर कुराहरू छ। त्यसले गर्दा हामी त्यतातिर जाँदैनौँ अहिले। हाम्रो सधैँको जस्तो 6वटा पिल्लरहरू हेर्छौँ, अनि 6वटा पिल्लरहरूमध्ये हामी पाँचौँ पिल्लर हेर्छौँ। पाँचौँ पिल्लरमा हामी पुगिसकेका छौँ। कसैले भन्न सक्छ पाँचवटा पिल्लर? पहिलो के थियो? मृत कार्यबाट पश्चाताप, दोस्रो परमेश्वरमा विश्वास, तेस्रो बप्तिस्माहरूका सिद्धान्त, अनि चौथो हात रखाई, अनि पाँचौँ आज हामी हेर्छौँ मरेकोहरूको पुनरुत्थान। यो कता कता इस्टर सन्डेको म्यासेजसँग पनि यो मिल्न जान्छ, तर पनि यी छवटा पोइन्टमध्ये आज हामी पाँचौँ हेर्छौँ, मरेकाहरूको पुनरुत्थान। अनि यसरी हामीले हेरिरहँदाखेरि मरेकाहरूको पुनरुत्थान भन्दाखेरि चाहिँ के भने मरिसकेपछिका मानिसहरू फेरि बौरी उठ्नु अथवा पुनरुत्थान हुनु भन्ने बुझिन्छ, र त्यही हो पनि, उठ्नु या उठाइनु भन्ने बुझिन्छ। अनि हामीलाई बौरी उठेको अथवा उठेको उठाइएको भन्ने बित्तिकै हाम्रो दिमागमा प्रभु येशू ख्रिस्टको कुरा आउँछ। प्रभु येशू ख्रिस्ट 3 दिन पछाडि उहाँ चाहिँ बौरी उठ्नु भएको कुरा आउँछ। अनि हामीले धेरै यो मरुमराउको सङ्गतिमा हामीले सान्त्वना सङ्गतिमा हामीले सुनिसकेका छौँ, प्रभुमा सुत्नेहरू चाहिँ एक दिन बौरी उठ्छन् भन्ने विषयमा हामीले धेरै सुनिसकेको कुराहरू छ। जस्तै प्रभुलाई विश्वास गरेको मान्छेहरू जो चाहिँ प्रभुमा उठाइ लगेको छ, उनीहरू पनि एक दिन उठ्नेछन्। हामीले यत्तिकै मरेपछि सकिगयो भन्ने टाइपमा हामी जानु हुँदैन, उनीहरू पनि एक दिन उठ्छन्। तर उनीहरू उठ्दाखेरि चाहिँ अब त्यहाँ सुतिराखेको त छैन, हड्डी सड्डी मकाएर कहाँ गयो, कसैलाई जलाइसक्यो, कसैलाई चाहिँ मकाएर हड्डी मात्र हुन्छ, कसैको किरा परेको हुन्छ, कसैको अब आगोले जलेको हुन्छ, कोही क्र्यास भएर मरेको हुन्छ, कसैको टुक्रा टुक्रा भेटिँदैन, कसैलाई समुद्रमा माछाले खाएको हुन्छ। हाम्रो मात्र मानिसको मात्र कुरा नगरौँ न, संसारभरिको मानिसको कुराहरू कस्तो कस्तो भएको हुन्छ अनि के हुन्छ त उहाँहरूको भन्ने पनि आउन सक्छ मनमा। उहाँहरू पनि प्रभुको आगमनमा उहाँहरू उठाइलानुहुन्छ। जस्तै हावाले हावाबाट, पानीले पानी, माटोले माटो, विभिन्न ठाउँबाट चाहिँ आउँछ र एउटा अविनाशी शरीर भएर उहाँहरू जानुहुन्छ। हामीभन्दा पहिला चाहिँ उहाँहरू च्यानहरू खुल्छ अनि उहाँहरू चाहिँ जानुहुन्छ। त्यसपछि अनि हामी पनि प्रभुसँग जान्छौँ। त्यसले गर्दा हामी चिन्ता गर्नु पर्दैन प्रभुमा पहिल्यै सुतिसक्नेहरूका लागि। थेसलोनिकी र कोरिन्थीमा त्यही भन्छ, प्रभुमा सुति गएका विषयमा अन्जान नबस अथवा व्याकुल नहु, आशा नभएको जस्तो एकदमै व्याकुल नहुनु भनेर पनि भन्छ नि, हो त्यही हो। तर उठाइ लानुको सिद्धान्तमा चाहिँ बाइबलमा पुरानो नियममा पनि मरेको मानिसहरू बिउतिएको छ। जस्तै जोराफातको विधुवाको बारेमा त्यहाँनिर छ, अनि सुनामीको छोरा र एलिसाको चिहानको मानिस, यी घटनाहरू बौरी उठेको हामी देख्छौँ। अनि नयाँ नियममा चाहिँ याइरिसको छोरी, नाइनको विधवाको छोरा र लाजरस। अनि पत्रुसले पनि एकजनालाई मरेको मानिसलाई बौरी उठाएका छन्, डोरकास भन्ने। अनि पावलले चाहिँ एकजना मानिसलाई बौरी उठाएका छन्, युटिकस भन्ने। अनि मलाई यी सबैको बाइबल स्टोरी छ, तर म यी सबैको बाइबल स्टोरी चाहिँ म पढ्दिनँ। एउटा चाहिँ पद तपाईँहरूले मेरो लागि पढिदिनुहोस् न आज। त्यो चाहिँ के भने प्रेरितको पुस्तक 20 अध्यायको 9 पददेखि एकजनाले प्रष्ट पढिदिनुहोस् त, बडा मजाको छ यसमा, र मैले यो तपाईँहरूलाई पढ्न लाउनु पर्छ भन्ने मलाई लागेको छ। प्रेरित 20 अध्यायको, पावलले पनि मरेको मानिसलाई बौरी उठाएको छ कि, अनि त्यही भएर प्रेरितको पुस्तक 20 अध्यायको 9 देखि 12 एकजनाले पढिदिनुहोस्, अरू हामी सुन्छौँ।
युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसेका थियो। पावलले धेरै बेरसम्म कुरा गरिरहँदा त्यो गहिरो निद्रामा पर्यो र निद्राको वशमा परी त्यो तेस्रो तलबाट खस्यो र त्यसलाई तिनीहरूले मृत अवस्थामा उठाए।
ठिकै छ। यहाँनिर के छ भने पावलले चाहिँ प्रभुको बारे अथवा सेवा सङ्गतिमा वचन बाँडिराखेका थिए या कुरा गरिराखेका रहेछन्। रातिसम्म कुरा गर्दा ऊ चाहिँ खै अब के खाएको थियो कोनी, के को मासु खाएको थियो कोनी, निदाइराखेको रहेछ, या मासु खाएको थिएन। अनि उङ्गेर बसिरहेको छ झ्याल छेउमा, हेर्नुहोस् है। अनि लामो समयसम्म पावलले वचन बाँड्दाखेरि चाहिँ ऊ चाहिँ उङ्दा उङ्दै झ्यालबाटै खसेछ अनि बित्यो, मऱ्यो भनौँ न हाम्रो भाषामा। अनि पावलले प्रार्थना गरेर बौरी उठाएको कि। अनि त्यही भएर लामो वचन बाँड्दा मान्छेले आँखा हेर्न खोज्छ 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 खोज्छ, आँखा चाहिँ स्लिप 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 स्लिम स्लिम हुँदा हुँदै झुट्ट जान्छ। तपाईँहरू वचन सुन्दा सुन्दै कतिजनालाई यस्तो भएको छ, मजाले सुनेको जस्तो गर्दाखेरि यसो भएको कतिजना हुनुहुन्छ? म त कतिचोटि भएको छु। वचन सुन्यो अब ध्यान दिएको छ जस्तो हुन्छ, हुँदा हुँदै यस्तो गरेर गर्दा गर्दा यसो भएको छ, अरूले थाहा पायो कि भनेको धन्न अरूलाई चाहिँ थाहा भएको रहेछ, म त निकै झस्के जस्तो पो भएको थियो। त्यस्तो धेरैचोटि हुन्छ। लामो वचन सुन्दा पनि त्यस्तो हुन्छ। र कतिचोटि चाहिँ छोटै वचन पनि प्राय गर्मीको समयमा अनि सम्मेलनहरूमा चाहिँ त्यस्तो हुन्छ वचनको समयमा, किनभने लामो समय पछाडि लामो वचन एक त त्यसै पनि हुन्छ, अनि गर्मी हुन्छ, अनि तीमाथि फेरि सत्कार गरेर बस्सै बस्सो भएको मासु र भात खुवाएको हुन्छ, अनि त्यसै पनि आँखा यसो यसो गर्दा गर्दा यस्तो हुन्छ, धेरैचोटि गल्दाखेरि पनि त्यसरी हुन्छ। अनि त्यस्तै घटना घटेको रहेछ प्रेरित 20 अध्यायमा। लामो वचन बाँडेको थियो होला नि पावलले, वचन सुन्दाखेरि उसलाई इन्ट्रेस्ट भएन। सुन्नुहोस् है, वचन सँगसँगै हिँडेन भने मान्छेलाई अल्छी लाग्छ। अनि वचन बाँड्ने मान्छेले पनि फेरि वचनै मात्रै सरर र पदै मात्र लगेको लगै गऱ्यो भने चाहिँ आधी मान्छे त ती सकिन्छ, निदाउँछ। अनि त्यो पनि होइन। अनि पावलले चाहिँ के बाँड्दै थिए, के कुरा गर्दै थिए मलाई थाहा छैन, तर त्यो युटिकस भन्ने त झ्यालबाट तल झरेछ। अनि त्यसलाई अब ला कसको छोरा हो के हो, अब मार्नै पर्यो भनेर अब के के हो, जे होस् अब हो हल्ला भयो होला। पावलले प्रार्थना गरेर अनि उसलाई चाहिँ फेरि जीवनमा ल्याए। अनि यसरी नयाँ नियममा पनि मरेकोहरूबाट बौरी उठेको इक्जाम्पलहरू थुप्रै छ। मरेकाहरूको पुनरुत्थान भएको छ त्यो लाइफमा। अनि अहिले पनि सेवकाईमा कतिजना मानिसहरूले सेवकहरूले मरेको मान्छेलाई प्रार्थना गरेर बचाएका छन्। मैले चाहिँ छैन, I wish त्यो गर्न पाए हुन्थ्यो। तर बिरामीहरूलाई निको भएको त कति छ नि, मर्न आँटेको मान्छेहरू, बिरामी मान्छेहरू निको भएको त हामीले धेरै देखिरहेका हुन्छौँ, होइन? र पुनरुत्थान भन्ने बित्तिकै, मरेकाहरूको पुनरुत्थान भन्ने बित्तिकै हामीलाई जहिले पनि प्रभु येशू ख्रीष्टको कुरा आउँछ। र हाम्रो जीवनमा प्रभु येशूको पुनरुत्थानले गर्दा नै सबै कुरो भएको छ। हेर्नुहोस् है, हाम्रो जीवनमा प्रभु येशूको पुनरुत्थानले गर्दाखेरि प्रभु पुनरुत्थान भएको कारणले गर्दा चाहिँ अब एक दिन न्यायमा हामी पुग्छौँ। हेर्नुहोस् है, जस्तै पुनरुत्थान भएको कारणले हामीले जीवन प्राप्त गरेका छौँ, पुनरुत्थान भएको कारणले हामी ख्रीष्टको नजिक जान पायौँ, होइन? अनि एउटा नयाँ जीवन हामीमा आएको छ, नयाँ उद्देश्य आएको छ हाम्रो जीवनमा, नयाँ गरी जिउने तरिका आएको छ हाम्रो जीवनमा। हामीले चाहिँ एउटा हराइराखेको मानिस अथवा उद्देश्यविहीन मानिस थियौँ भने प्रभु येशूको पुनरुत्थानको कारणले गर्दा चाहिँ हामी ख्रीष्टको नजिक पुगिसकेका छौँ के। अनि अब हामी चाहिँ पुनरुत्थान भएको प्रभु येशूलाई विश्वास गर्दाखेरि, सुन्नुहोस् है, यहाँ अलिकति तपाईँहरूलाई मैले एउटा कुरा यहाँनिर कसरी भन्छु भने, येशू ख्रीष्टमा विश्वासको कारणले गर्दा हाम्रो आत्मिकी पुनरुत्थान भएको छ। हामी मरेका थियौँ, बौरी उठ्यौँ भन्दाखेरि हामी मरेका त थियौँ नि, ग्रहण गरेदेखि यता 15 वर्ष अगाडिदेखि हामी सङ्गति गरिरहेका छौँ, जस्तोको तस्तै नै छौँ। अनि कहाँ चाहिँ हामी पुनरुत्थान भयौँ त? अब बाइबलले के भन्छ भने ख्रीष्टसँग हामी मरेका थियौँ, गाडियौँ र ख्रीष्टसँगै बौरी उठ्यौँ भनेको छ। बप्तिस्मा लिँदा त्यही भयो भनेर अस्ति हामीले बप्तिस्माको सिद्धान्तमा भन्यौँ। हेर्नुहोस् है, बप्तिस्माहरूको सिद्धान्त भनेर हामीले हेऱ्यौँ नि, यो 6वटा पिलरमा एउटा पिलर, त्यसमा बप्तिस्मा लिँदा हामी पानीमा गाडियौँ अनि पानीबाट बौरी उठ्यौँ। त्यो भनेको चाहिँ ख्रीष्ट सँगसँगै मर्नु, गाडिनु र ख्रीष्ट सँगसँगै अनि पानीबाट बाहिर उठ्नुको मतलब ख्रीष्ट सँगसँगै बौरी उठ्नु। ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, ख्रीष्टले हाम्रो पाप लिएर मर्नुभयो। सुन्नुहोस् है, अनि पाप र परमेश्वर एकै ठाउँमा नहुने हुँदाखेरि ख्रीष्ट येशू चाहिँ गाडिनुभयो, परमेश्वरले त्याग्नुभयो उहाँलाई, र त्यहाँ नरकमा पनि उहाँ चाहिँ विजय हुनुभयो र मृत्युमाथि विजय भएर उहाँ बौरी उठ्नुभयो। हो, त्यसरी बौरी उठेको कारणले हामी पनि ख्रीष्ट सँगसँगै मारियौँ, गाड्यौँ र बौरी उठ्यौँ। अर्थात् अर्को प्रकारले भन्दा हामी ख्रीष्ट सँगसँगै क्रुसमा टाँगियौँ। मतलब म त यहीँ छु, कहिले पनि टाँगिनँ त, कसरी टाँगिएँ त त्यसो भए भन्ने कुरा आउन सक्छ। हामीले कसरी बुझ्नुपर्छ भने मेरो पुरानो स्वभाव, पुरानो मनुष्यत्व, पुरानो चालचलन, पुरानो बानी व्यवहार सबै मैले चाहिँ प्रभु येशूमा दिएँ, किनभने त्यसैका लागि प्रभु आउनुभएको। इस्टर सन्डे हुँदैछ, गुड फ्राइडे सन्डे, प्रभु आएर मर्नुभएको, निस्तार चाडको थुमा बनेर प्रभु मर्नुभएको नै मेरो पापको लागि हो, मेरो अपराधको लागि, मेरो श्रापको लागि, मेरो रोग बिरामको लागि, मेरो कमी कमजोरीको लागि। अनि ख्रीष्ट सँगसँगै क्रुसमा टाँगियौँ। पछि यसको पनि टिचिङ आउँछ, त्यतिखेर म भन्छु एकदमै पावरफुल प्रकारले। अनि ख्रीष्ट सँगसँगै टाँगियौँ र ख्रीष्ट सँगसँगै गाडियौँ। अनि हामी मरेको मरे भयौँ न, ख्रीष्ट मरेको मरे हुनु भएन। जब ख्रीष्ट बौरी उठ्नुभयो, आत्मिकी रूपमा हामी पनि ख्रीष्ट सँगसँगै बौरी उठ्यौँ। भनेपछि पुनरुत्थान कति इम्पोर्टेन्ट रहेछ, भनेको ख्रीष्ट सँगसँगै मर्नु कति इम्पोर्टेन्ट रहेछ, ख्रीष्ट सँगसँगै बौरी उठ्नु कति इम्पोर्टेन्ट रहेछ। त्यसरी ख्रीष्ट सँगसँगै बौरी उठेको कारणले मेरो आत्मा, यो आत्मिकी रूपमा हो, मेरो आत्मा चाहिँ आज परमेश्वरसँग जान सक्छ। त्यसैले मलाई चाहिँ अनन्त जीवन दिएको छ। म मरेँ भने पनि यो शरीर मात्र छोड्छु, मेरो आत्मा चाहिँ परमेश्वरसँग रहन्छ अनन्त अनन्तसम्म। अनन्त जीवन त्यस कारणले मैले पाएको छु। त्यसले गर्दा हेर्नुहोस् है, त्यसले गर्दा पुनरुत्थान यति साह्रो इम्पोर्टेन्ट हो इस्टर सन्डे, जो अहिले मतलबै छैन मानिसहरूलाई। गुड फ्राइडे, इस्टर सन्डे, क्रिसमसमा जक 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 जका हुन्छ। यहाँ त हामीले डिसेम्बर 10 कि 11 12बाटै क्यारल राखेका छौँ। अलरेडी यो ठाउँ बुक गरिसकेका छौँ हामीले, क्रिसमसको लागि अलरेडी बुक गरिसक्यौँ। तर इस्टर सन्डे त हामीलाई मतलब छैन, होइन।
हामी विश्वासीको जीवनमा जे भएको छ त्यो सबै इस्टर सन्डेको कारणले भएको छ। यो हामीले बुझ्नुपर्छ। ख्रिस्ट येशू मर्नुभयो, यानि म ख्रिस्ट सँगसँगै मरिएँ, ख्रिस्ट सँगसँगै गाडिएँ र ख्रिस्ट येशू बौरी उठ्दाखेरि इस्टर सन्डेको दिन बौरी उठ्दा म पनि ख्रिस्ट सँगसँगै आत्मिक रूपमा बौरी उठेँ। अनि म ख्रिस्ट सँगसँगै मर्दाखेरि चाहिँ मेरो पुरानो स्वभाव सबै येशूले लिनुभयो र उहाँले खतम पार्नुभयो, गाड्नुभयो। र ख्रिस्ट जसरी नयाँ गरी बौरी उठ्नुभयो, नयाँ हुनुभयो, म पनि नयाँ भएँ। अब हामी ख्रिस्टसँगै बौरी उठेका मानिस भएको कारणले अब हामी चाहिँ नयाँ जीवनमा हिँड्नुपर्छ। नयाँ गरी जन्मेका हौँ भन्छौँ, आत्मामा जन्मेको हौँ भन्छौँ। कति आत्मा बाँचे, यो नयाँ आत्मा आयो भनेर हामी भन्छौँ नि। आत्मा भन्नाले एकदमै त्यो साउथ मुभीमा आएको जस्तो भनेको होइन, स्पिरिचुअली काउन्ट गरेको थियो। अनि आत्मिक रूपमा हामी चाहिँ नयाँ भएका छौँ। अब भित्री आत्मिक रूपमै नयाँ भएका छौँ भने बाहिरी स्वरूपमा पनि हामी नयाँ हुन्छौँ। अब हामी त्यो काम गर्दैनौँ जो पुरानो जीवनमा गर्थ्यौँ, किनभने पुरानो जीवनमा गर्ने कुरा त ख्रिस्ट सँगसँगै मरिसकेको छ। त्यसैले पुनरुत्थानको सिद्धान्त, मरेकाहरूबाट पुनरुत्थान चाहिँ एकदमै क्रिस्चियन जीवनमा येशूको शिक्षामा छवटा पिलरमध्ये एउटा पिलर, इम्पोर्टेन्ट पिलर हो। यो पनि हाम्रो पनि पुनरुत्थान भएको छ आत्मिक रूपमा। हेर्नुहोस् है, अब पुनरुत्थान भइसकेर अब हामी नयाँ भइसकेका छौँ। हेर्नु है, यहाँ अलिकति बुझ्ने कुरो चाहिँ, अब भोलि मरिसकेपछि के हुन्छ त हाम्रो भन्दाखेरि नराम्रो सुनिने मरेपछि भन्दा अब हामी एक दिन हाम्रो समय बितिसकेपछि के हुन्छ त, कि यता हुन्छ कि यता हुन्छ, मतलब कि पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ। अथवा भन्न खोजेको मरिसकेपछि चाहिँ अब हामी त नयाँ गरी जन्मेर ख्रिस्टलाई चिन्ने, परमेश्वरलाई चिन्ने, आराधना गर्ने परमेश्वरका सन्तान भइसकेका छौँ। अब हामी कुनै दिन बित्यौँ भने प्रभुलाई चिनेर बितेको मान्छे चाहिँ एक दिन अब न्यायमा पुग्छ। एक दिन हाम्रो न्याय हुन्छ। अर्को च्याप्टर चाहिँ न्यायको आउँछ। अनि अब न्यायमा जाँदाखेरि चाहिँ हामी ठिक ठिकै होला, ठिकै छ, तँलाई 5 दिन समय दिन्छु भन्ने हुँदैन। यस्तो न्याय भन्छ यस कि नो हुन्छ। अब कि स्वर्ग जान्छ कि नरक जान्छ। त हामी कता जान्छौँ त? ख्रिस्ट सँगसँगै पुरानो स्वभाव त्यागेर नयाँ स्वभावमा जिएका छौँ, शरीरका काममा छैनौँ, आत्मिक काममा छौँ, आत्मिक फल फलाएका छौँ, परमेश्वरको नजिकमा छौँ, परमेश्वरसँगको सङ्गतिमा छौँ भनेदेखि हामी अवश्य स्वर्ग जान्छौँ। त्यस्तो छैनौँ भने नरक जान्छौँ, सिधै त्यहाँनिर छ। भन्नुको मतलब पुनरुत्थानको सिद्धान्तले हामीलाई के पनि बताउँछ भने यस पछाडि चाहिँ हामी एउटा पछिल्लो न्याय हाम्रो लागि निश्चित छ भन्ने कुरा छ। अर्को चाहिँ ख्रिस्ट येशू परमेश्वरको पुत्र हुनुहुन्छ भनेर बुझिन्छ पुनरुत्थान भएकोले। उहाँ मरेको मरै हुनु भएन। धेरै धेरै मानिसहरू, गुरुहरू, महात्माहरू, धेरै धेरै व्यक्तिहरू चाहिँ के भए? मरेपछि मरेको मरे भए, महान भए। तर येशू ख्रिस्ट चाहिँ मरेको मरे हुनु भएन। उहाँ चाहिँ मर्नुभयो, गाडिनुभयो, नरकमा जानुभयो र नरकका फाटकहरूमा पनि त्यहाँनिर लडाइँ गरेर शैतानमाथि विजय भएर चाबी लिएर चाहिँ उहाँ आउनुभयो। मतलब उहाँ चाहिँ मृत्युमाथि पनि विजय हुनुभएको प्रभु हुनुहुन्छ। आमेन। उहाँ चाहिँ मृत्युमाथि पनि विजय हुनुभयो। अनि येशूको अगाडि मृत्यु चाहिँ हारेको छ। पुनरुत्थान भएको कारणले, येशूको पुनरुत्थान भएको कारणले मृत्यु हारेको छ। ल हेर्नुहोस्, मतलब मृत्युले राखिराख्न सकेन प्रभु येशूलाई। अनि परमेश्वरको सिंहासनको मुख्य पुजारी हुनुहुन्छ। अब यहाँ अलिकति तपाईँलाई म एउटा अर्को कुरा भन्छु, यहाँ सुन्नुहोस् है त। अहिले प्रभु येशू कहाँ हुनुहुन्छ त? कुरो यहाँ छ। जस्तै परमेश्वरको सिंहासनमा मुख्य पुजारी हुनुहुन्छ, हिब्रू 10 अध्यायमा यो कुरा छ। हेर्नुहोस् है, 10:12। भन्नुको मतलब हामीले गरेको प्रार्थनाहरू प्रभु येशूले लिनुहुन्छ र पितालाई पुर्याइदिनुहुन्छ। भन्नुको मतलब चाहिँ उहाँ चाहिँ मध्यस्थको काम गर्नुहुन्छ, मिडिएटरको काम गर्दै हुनुहुन्छ। सुन्नुहोस् है अहिले, अथवा हाम्रो प्रधान पुजारी हुनुहुन्छ। अब यहाँ प्रधान पुजारी भन्दा के हो भन्दाखेरि ठक्कै हामीले के सम्झिनु पर्यो भने पुरानो समयको मन्दिरको सिस्टममा जानु पर्यो, ट्याबर्नेकलमा, पवित्र वासस्थानमा। त्यतिखेर चाहिँ इजरायलीहरूको पछि त्यो पनि आउँछ टिचिङ गर्दै जाँदा, त्यतिखेर चाहिँ क्लियर हुनुहुन्छ।
पुरानो समयमा हरेक व्यक्तिको बलिदान चढाइएको त्यो रगत चाहिँ प्रधान पुजारीले महापवित्र स्थानमा पुर्याउँथ्यो, पर्दा पछाडि हो। त्यो प्रधान पुजारी जो थियो, जस्तै मानिलिउँ हाम्रो विवेक भाइको चाहिँ बलिदान गर्नुभयो विवेक भाइले भने प्रधान पुजारीले चाहिँ त्यो बलिदान चढाएको रगतलाई चाहिँ महापवित्र स्थानमा लगेर छर्किनु पर्थ्यो, पर्दा पछाडि अरू कोही जान पाउँदैन थियो, हाई प्रिस्ट हो। त्यो प्रधान पुजारी जो थियो, अहिले प्रभु येशूले हाम्रो काम त्यही गरिदिनुहुन्छ। जस्तै हामीले चढाएका स्तुति प्रशंसाका भेटीहरू, बलिदानहरू सबै कुरा चाहिँ प्रभु येशूले लिएर पिता कहाँ पुर्याइदिने काम गर्नुहुन्छ। मिडिएटरको काम, यानि प्रधान पुजारीको काम गर्दै हुनुहुन्छ। किन त्यो गर्न सक्नुभयो भन्दा पुनरुत्थान भएर जीवित हुनुहुन्छ हाम्रो प्रभु येशू र उहाँ स्वर्ग उचालिनु भएको, शरीरमै उचालेको मानिसहरूले देखे। हामीले प्रेरित एक अध्यायमा पढ्यौँ भने त्यही देख्छौँ। त्यहाँ लेखेको छ, ए गालिलका बासिन्दा हो, जसरी तिमीहरूले प्रभुलाई माथि गएको देख्छौ, एक दिन आउनुहुन्छ भनेर त्यहाँ लेखेको छ नि। किनभनेदेखि प्रभु येशू चाहिँ पुनरुत्थान भएर चाहिँ उहाँ मानिसहरूको बिचमा हुनुभयो, सेवा सङ्गति गर्नुभयो, त्यस पछाडि सबैले हेर्दा हेर्दै उहाँ चाहिँ माथि उचालिनु भयो। हो, पुनरुत्थान भएको कारणले गर्दा प्रभु येशू ख्रीष्ट एक दिन फेरि आउनुहुन्छ। पुनरुत्थान भएको कारणले उहाँ सिंहासनको दाहिनेपट्टि बस्नु भएको छ, मतलब प्रभु परमेश्वरको साथमा हुनुहुन्छ। र हामीले गरेका चढाएका भेटीहरू भनेको बलिदानहरू, अब अहिले हामी बलिदान त चढाइँदैनौँ, तर हामी धन्यवाद, स्तुति, प्रशंसाका भेटीहरू, बलिदानहरू चढाउँछौँ। बोका बाछाको रगत हामी चढाउँदैनौँ, तर धन्यवाद, स्तुति र प्रशंसाका भेटीहरू चढाउँछौँ। त्यस कारणले गर्दा हामीले स्तुति आराधना गर्दाखेरि मुख खोलेर प्रशंसा गर्नुपर्छ भनेको त्यो हो। तर यहाँ त चुपो लागेर हामी बसिदिन्छौँ, क्वायर टिमले गाउँछ, हामी बिस्तारो त्यो बल गरेर गर्दाखेरि बेकारमा शक्ति खर्च हुन्छ, भोक लाग्छ जस्तो गर्छौँ। अनि यहाँ बस्नेहरू सुमित्रा, मनुहरू, लीलाहरू हुन्छ, प्रकाश भान्जा हुन्छन्, अनि प्रकाशहरूले गाउने काम हो, हामी चाहिँ तालमा ताल मिलाइदिने मात्र हौँ भन्छौँ। होइन, हामीले स्तुति प्रशंसाको बलिदान चढाउनुपर्छ। हामी परमेश्वरको भवनमा आएका छौँ, परमेश्वरको उपस्थितिमा आएका छौँ भने हामीले बलिदान चढाउनुपर्छ, तर बोका बाछाको होइन, धन्यवादका भेटीहरू, स्तुति प्रशंसाका बलिहरू ल्याउनुपर्छ। अहिलेको नयाँ नियममा चाहिँ बलिदान चाहिँ धन्यवाद, स्तुति, प्रशंसाहरू हो। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा भनेर हामी गाउँछौँ नि। We bring sacrifice of praise into the house of the Lord. परमेश्वरको घरमा स्तुति प्रशंसाका बलिदानहरू लिएर आउँछौँ अहिले हामी। अनि तपाईँहरू चाहिँ चर्चमा आउनुहुन्छ अनि बलिदान चाहिँ नचढाउने, केही पनि नगर्ने मान्छे कस्तो खालको मान्छे हो त? हो, नेक्स्ट विकदेखि आउनुहोस्, हामी स्तुति प्रशंसा गरौँ भनेर भन्दाखेरि गड्ड डड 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 तपाईँले आफ्नो विषयमा चाहिँ परमेश्वरलाई धन्यवाद दिने हो, तपाईँले आफ्नो विषयमा दिने हो, अरूको विषयमा पर्दैन। जस्तै मैले प्रभु हामी धन्यवाद दिन्छौँ सुमित्राको लागि, प्रभु धन्यवाद दिन्छु सुमित्राले यसो गर्छ, मलाई त्यो जरुरत छैन, मलाई मतलब छैन, त्यो काम सुमित्राको। म मेरो जीवनमा, मेरो परिवारमा, मेरा कुराको म धन्यवाद दिन्छु। अनि परमेश्वरलाई त्यो धन्यवाद दिएँ, परमेश्वरले यो संसारलाई गरेका कुरामा धन्यवाद दिन्छु। हेर्नुहोस् है, अनि परमेश्वरको कामको चर्चा गर्छु। के काम? प्रभु धन्यवाद दिन्छु, यति राम्रो दिन दिनुभयो, यति राम्रो सुन्दर दिन दिनुभएको छ, धन्यवाद दिन्छु आज हामी जीवित छौँ, धन्यवाद दिन्छु यो देशका लागि, धन्यवाद दिन्छु यहाँ राख्नुभएको छ। हेर्नुहोस् त, धन्यवाद त कति छ कति छ, प्रशंसा कति हो गर्ने, परमेश्वरको प्रशंसा चाहिँ कसरी गर्ने त? हो, त्यो परमेश्वरको प्रशंसा गर्न हामी सक्नुपर्छ, भजन सङ्ग्रह पढ्नुपर्छ। कसैले परमेश्वरको प्रशंसा कसैले कसैको प्रशंसा गर्नु पर्यो भने के गर्छौँ त? जस्तै हाम्रो पास्टर सामुएलजी आउनु भएको छ, उहाँको प्रशंसा गर्नु पर्यो भने म के भन्छु? ए उहाँ यस्तो हुनुहुन्छ, ए केही गर्छु त? प्रशंसा गर्दाखेरि मेरो अनुहारै फरक पर्छ। ए एकदमै राम्रो हुनुहुन्छ भनौँ भने मिलो त? मिलेन नि, होइन? मैले कसैको प्रशंसा गर्नुपर्दा मेरो फरक हुन्छ नि त, एटिट्युड नै अथवा बोली नै। उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्छ, एकदम मिलनसार हुनुहुन्छ, अमिलो मुख पारेर त भन्दिनँ नि म, होइन? प्रशंसा गर्नु पर्यो, उहाँ यस्तो हुनुहुन्छ, उहाँ यस्तो हुनुहुन्छ, उहाँको बानी यस्तो छ, उहाँको स्वभाव यस्तो छ, उहाँ यस्तो हुनुहुन्छ। ल हेर्नुहोस् है, परमेश्वरको प्रशंसा गर्दा परमेश्वरको स्वभाव, परमेश्वरको क्यारेक्टर, परमेश्वरको प्रेम, त्यो प्रशंसा गर्नुपर्छ हामीले। प्रभु येशूको पुनरुत्थानले गर्दा आज हामीले परमेश्वरको प्रशंसा गर्न पाउँछौँ। बाफ्रे बाफ्रे, हामी को हौँ परमेश्वरको सामने गएर गर्ने? कोही पनि होइनौँ। तर ख्रिस्ट येशूको पुनरुत्थानले गर्दा आज हामी त्यो गर्न पाउँछौँ। अनि त्यति मात्र होइन, मेरो आफ्नो व्यक्तिगत जीवनमा अथवा हाम्रो आफ्नो व्यक्तिगत जीवनमा पनि ठुलो परिवर्तन भयो। के परिवर्तन भयो भन्दा पुरानो स्वभाव सबै ख्रिस्ट सँगसँगै मर्यो। बाफ्रे बाफ्रे बाफ्रे, अब त म नयाँ पो भएँ, अब म नयाँ जीवनको चालमा चल्छु, नयाँ मानिस भएर चल्छु, नयाँ मनुष्यता धारण गर भनेको छ रोमीको पुस्तकमा। भनेको मतलब म पुरानोमै यो कोट नयाँ भयो, नयाँलाई यसरी धारण गर्ने, यसरी लगाउने। अब मलाई देख्दाखेरि के देखिन्छ त? मेरो सर्ट देखिँदैन, कोट देखिन्छ। मेरो पुरानो स्वभाव त छैन, नयाँ धारण, पवित्रता, सत्यता, परमेश्वरको महिमा गर्ने पवित्र जीवन देखिन्छ मेरो। येशूले हामीलाई हेर्दाखेरि पवित्र देख्नुहुन्छ, किनभने हामी चाहिँ सत्यतामा पवित्रतालाई धारण गरेका मानिस हौँ। अब हामी त्यसले गर्दा परमेश्वरले यसरी हामीलाई हेर्दाखेरि येशू जस्तै देख्नुहुन्छ। हेर्नुहोस्, अब हामी फरक छौँ। अब त्यो फरक आफू हुनु पर्यो, जिङ्रिङ भएर बसेको हुनु भएन। परमेश्वरको रगतले धोइएका पवित्र जाति, राजपुजारीगिरी, परमेश्वरका निजी प्रजा अब हामी छ। हेर्नुहोस्, अब हामी फरक देखिनु पर्यो, डराएको जस्तो, सातो उडे जस्तो होइन। अब हामी बोल्ड, त्यसै सातो उडे जस्तो भएर मान्छे हिँडेर हुन्छ, डराएको डराइ गरेर हुन्छ। अब हामी नयाँ चालमा चल्नुपर्छ, न्यु भएर हिँड्नुपर्छ। किनभने पुनरुत्थानमा म पनि सहभागी छु आत्मिकी रूपमा, ख्रिस्ट मात्र होइन। अब प्रभु भोज खाँदाखेरि रोटी भाँच्छौँ नि, त्यही भन्छु, तपाईँ मेरो निम्ति मर्नुभयो भनेपछि मेरो लागि कोही मरिदिइसकेको छ भने, अनि हरेक महिना त्यो सम्झिराखेको छु भने अब म नयाँ चालमा चल्नु पर्यो। बिर्सेको थिएँ भने पनि बिर्सिराखेको हुन्छु, पहिलो सन्डे आइहाल्छ, ला पहिलो सन्डे आयो प्रभु भोज हो आज त, प्रार्थना गरेर तयारी भएर गरिहाल्ने, बिर्सिन दिँदैन। अक्सर गर भनेको छ नि त बाइबलमा, प्रभु भोज गरेको कारणले। अनि एउटा पद पढौँ न हामी, पहिलो कोरिन्थी 15 अध्यायको 20 देखि 23। पहिलो कोरिन्थी 15 अध्याय, पहिलो कोरिन्थी 15 अध्यायको 20 देखि 23 पढिदिनुहोस् त एकजनाले।
वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुतिजानेहरूमध्ये उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। किनकि जसरी मानिसबाट मृत्यु आयो, त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। किनकि जसरी आदममा सबै मर्दछन्, त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्।
ल हेर्नुहोस् त फेरि एकचोटि अन्तिमको के छ, 23 पद।
23 पद। तर हरेक आफ्नै क्रम अनुसार ख्रीष्ट चाहिँ अगौटे फल, त्यसपछि उहाँको पुनरागमनमा ख्रीष्टका आफ्नैहरू।
अझै अझै
हजुर। तब अन्त्य आउनेछ, जब उहाँले हरेक शासन, हरेक आतिथ्य र शक्ति नष्ट पारेर परमेश्वर अर्थात् पितालाई राज्य सुम्पिदिनुहुनेछ। किनकि
ठिकै छ। हेर्नुहोस् त, उहाँ आएपछि चाहिँ न्याय हुन्छ भनेको छ पछि। त्यसले गर्दाखेरि अहिले नै हो पुनरुत्थानको सिद्धान्तलाई बुझेर आफू यदि पुनरुत्थानमा सहभागी छैन भने, सहभागी त हामी भइसकेका छौँ तर बुझेको छैन भने हामी ख्रिस्ट सँगसँगै बौरी उठेका मानिसहरू हौँ भन्ने बुझ्ने कुरा। अनि हामी चाहिँ बौरी उठेका मानिस हौँ आत्मिक रूपमा। कत्रो ठुलो चेन्ज हाम्रो भएको छ, सम्झिनुहोस् त। हाम्रो पुरानो स्वभावमा हामी मरेका थियौँ एकपल्ट, अब हामी नयाँ भएका छौँ। म अझै एउटा पढ्छु तपाईँहरूको बिचमा, आज लामो समय गइसकेको छ। कलसीको पुस्तक 2 अध्यायको 12 र 13 पढिदिनुहोस् त। कलसी 2 अध्यायको 12 र 13।
बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियो।
हालेलुया। ल हेर्नुहोस्, हामीले विश्वास गऱ्यौँ अनि त्यही कार्यमा हामी पनि मरेकाहरूबाट चाहिँ बौरी उठ्यौँ। ल हेर्नुहोस्, अझै एकपल्ट पढौँ, यो त साह्रो राम्रो रहेछ। अझै एकपल्ट सुनौँ त फेरि, 12 र 13 सबैले सुनौँ है त।
बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ।
बास एकछिन है, हामी बप्तिस्मा लिँदा उहाँसँग हामी गाडियौँ अनि
मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्यो।
एकैछिन है, मरेकोबाट बौरी उठाउने प्रभुलाई जो मरेकाबाट बौरी उठाउनु शक्ति छ नि, पुनरुत्थानको शक्ति, त्यसमा हामीले विश्वास गऱ्यौँ, त्यो पवित्र आत्मामाथि, त्यो शक्तिमाथि। अनि
यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियो।
बास त्यो बप्तिस्मामा ख्रीष्टको मृत्युमा हामी पनि जीवित भयौँ। बाफ्रे बाफ्रे बाफ्रे, हाम्रो पुरानो स्वभाव थियो, मर्यो ख्रीष्ट सँगसँगै, र प्रभु बौरी उठाउँदा त्यो प्रभु बौरी उठ्नु भयो नि, त्यो शक्तिलाई, परमेश्वरको त्यो कामलाई हामीले विश्वास गरेको। सुन्नुहोस् है, पुनरुत्थानको शक्तिलाई हामीले विश्वास गरेको, त्यो पावर चाहिँ हामीसँग छ भन्छ, जसलाई ग्रिकमा डोनामिस भनेर भनिन्छ। सुन्नुहोस् है, म त्यस्तो भाषतिर अहिले नजाउँला। त्यो डुनामिस डाइनामिक पावर हामीमा छ भनेको छ। सुन्नुहोस् है, बाइबलले के भनेछ, त्यो जुन पावर छ ख्रीष्टलाई मरेकोबाट बौरी उठाउने शक्ति जुन हो नि, त्यो शक्ति चाहिँ ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूमा छ। त्यो डुनामिस पावर हामीमा छ। अब भन्नुहोस्, शैतानले तपाईँलाई हल्लाइरहन सक्छ? अब भन्नुहोस्, शैतानको पासोमा तपाईँ पर्न मिल्छ? डुनामिस पावर हामीमा छ। अनि त्यो चाहिँ त्यो ख्रीष्टलाई बरु उठाउने शक्तिलाई हामीले विश्वास गरेपछि के भयो फेरि मधु? अनि के छ फेरि 13मा?
तिमीहरू आफ्नो अपराध र शरीर अनुसार लेखतामा मरेका थियौ,
बा शरीर अनुसार हाम्रो चालचलन, विचार, स्वभाव अनुसार हामी मरेका थियौँ। अनि
तर परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नु।
हालेलुया, परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुहोस्। हेर्नुहोस्, परमेश्वरले हामीलाई नयाँ गरी बनाइदिनु भयो। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। आफ्नो शिरलाई निहुराउनेछौँ, सबैजना हामी खडा हुनेछौँ र हामी प्रार्थना गर्नेछौँ। हालेलुया, thank you lord. सबैजना हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ र हामी प्रार्थना गरौँ। पुनरुत्थानको शक्ति, ख्रीष्ट सँगसँगै हाम्रो पुरानो स्वभाव पनि मरेको छ, त्यसले गर्दा हाम्रो स्वभाव खत्तम भएर अब नयाँ भएका छौँ। हामी त्यो शक्तिमा विश्वास गर्छौँ। हालेलुया। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँलाई, विशेष गरिकन आजको यो वचन अनुसार प्रभु हामी ख्रीष्ट सँगसँगै मरेका थियौँ र आज हामी जीवित पारिएका छौँ। हामी त्यो नयाँ गरिकन हामी भएका छौँ, नयाँ जीवनमा हामी हिँड्न चाहन्छौँ, नयाँ हुन चाहन्छौँ। प्रभु हामी सबै नयाँ भएका छौँ, तर कुनै कुनै कुरा रहेको छ भने, कुनै कुनै कुरा छोडिएको छ भने हाम्रो जीवनमा प्रभु येशू ख्रीष्ट आज हामी प्रार्थना गर्छौँ तपाईँसँग। साँच्चै यो पुनरुत्थानको सिद्धान्तलाई हामीले बुझिसकेका छौँ र हामी पनि नयाँ गरिकन ख्रीष्ट सँगसँगै जिउन चाहन्छौँ। हालेलुया। प्रभु हामी प्रार्थना गर्छौँ यहाँ हुने एक एक व्यक्तिको जीवनमा आफ्नो आफ्नो विचार अनुसार, सोचाइ अनुसार, जो जो जति जस्तो अवस्थामा छ प्रभु अब एक कदम अगाडि बढ्न मद्दत गर्नुहोस्। त्यस्तो व्यक्तिलाई अगाडि बढ्नलाई मद्दत गर्नुहोस्। कुन कुरामा रोकिएको छ आज ख्रीष्ट सँगसँगै त्यो कुरालाई हामी येशूको नाउँमा तोड्दछौँ, येशूको नाउँमा खत्तम पार्दछौँ त्यसलाई। हरेक रोग बिरामहरू छ भने, अशान्तिको आत्मा छ भने, प्रार्थनाको स्पेसल विषय छ भने प्रभु हामी प्रार्थना गर्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ त्यो सिक्किममा हुने भाइ जसले हामीलाई एनसिसीको ग्रुपमा प्रार्थनाको विषयमा राखेको छ, येशूको नाउँमा निको भएको होस् त्यो व्यक्ति। तपाईँको पुनरुत्थानमा ऊ जीवित भइसकेको व्यक्ति हो प्रभु। हामी दाबी गर्दछौँ येशूको नाउँमा। हालेलुया। प्रभु हाम्रो यहाँ शरीरमा कमी कमजोरी छ, विचारमा कमी कमजोरी छ भने यस मण्डलीमा भएका हरेक व्यक्तिलाई येशूको रगतले फेरि एकचोटि धुनुहोस् प्रभु र नयाँ बनाउनुहोस् पनि प्रार्थना गर्दछौँ। हरेक व्यक्तिलाई नयाँ बनाउनुहोस् प्रभु, प्रार्थना गर्छौँ। हालेलुया। धन्यवाद छ प्रभु तपाईँलाई, तपाईँको पुनरुत्थान भएको छ। तपाईँ पुनरुत्थान सिद्धान्तमा हामीलाई सिकाउनु भएको छ प्रभु। धन्यवाद छ तपाईँले हामीलाई बताउनु भयो, यो पिल्लर दिनुभयो पुनः मरेकाहरूको पुनरुत्थानमा। पुरानो समयमा पनि पुनरुत्थान भएको थियो, नयाँ समयमा पनि। त्यति मात्र होइन, आज पनि कति मरेकाहरूबाट बौरी उठिराखेका छन्। त्योभन्दा ठुलो प्रभु तपाईँ सँगसँगै मेरो आत्मिक मृत्यु भयो र मेरो स्वभाव, पुरानो स्वभाव गाडियो र तपाईँको बौरी उठाइमा म पनि सहभागी भएर बौरी उठेँ प्रभु। धन्यवाद छ येशू तपाईँलाई, धन्यवाद छ तपाईँलाई सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस् र आउनुहोस् हामी सबै प्रभुको प्रार्थना गाउनेछौँ। सबैजनाले स्वर खोलेर प्रभुको प्रार्थना गाउनेछौँ हामी। हुन्छ, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन, आमेन, आमेन। प्रभुको प्रार्थना, आशिषको प्रार्थना गाउनुभन्दा अगाडि म एउटा अझै फेरि यो खण्डलाई पढ्नेछु। कलस्सी 2:12, बप्तिस्मामा तिमीहरू उहाँसँगै गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमासुक र सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। हालेलुया। परमेश्वर पिता तपाईँको प्रेम, प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको सङ्गति हामी अनि सबै मण्डलीहरूमाथि सदा सर्वदा रहेको होस्। आमेन। हुन्छ, सबैलाई जय मसीह। र नोटिस।